ती तिनजना मामा। अब हामीले तोपेर हामीले जितेर जानुपर्ने हुन्छ होइन यिनीहरूलाई। अब एउटा यमराज छ पछाडि, अगाडि अगाडि छ, अनि अर्को छ, अर्को यो के हो यसको नाम? बाटो देख्दैन, यता यता ल्याइदिन्छ त होइन, यो छैन। फेरि यहाँ हल्लाउनुपर्छ, आउँछ है। ऊ। So what's up beautiful people, it's me Thoksu Vlog. आयो हजुर सन्चो हुनुहुन्छ होला, म पनि सन्चो र हामी चाहिँ न्यु डे न्यू भ्लग होइन। अनि आज चाहिँ म कहाँ जाँदैछु भने हामी चाहिँ चट्टसँगले भन्नुपर्दाखेरि चाहिँ है, ओए ती तिनजना मामा, ओए ती तिनजना मामा, ए अब म कलिङ, मामा is calling है केटा हो। अब भान्जाहरू त्यो तिनजना भान्जाहरू बसेर है, आमामा है सुरुमै कन्टेन्ट भेटियो त हो केटा हो। के भएको आज त? आज त कन्टेन्टै कन्टेन्ट, कन्टेन्टै कन्टेन्ट, कन्टेन्टै कन्टेन्ट हुने पऱ्यो केटा हो। भनेर चाहिँ भन्दिनँ, कन्टेन्ट चाहिँ केही छैन होइन। राजरानी आइपुगिसक्यौँ होइन, अब राजरानीबाट पनि उतै जानुपर्ने छ। आज चाहिँ कतिको स्पिडमा जान्छु है त म, आज स्पिडको स्पिड है। आजको भ्लग चाहिँ यस्तै हुनेछ होइन। आज चाहिँ अलिकति स्पिडमै कुदाउँला बाइक भन्नु भने पनि कुद्दैन यहाँभन्दा त, कुद्छ कुद्नु त। के हो राजरानी ताल त धुम्मिया छ कि क्या हो, धुमिलो भएको छ भन्नु खोजेको। अनि ए दाइ पुरै काठ। ए राजरानी भ्यू हेर्न सक्नुहुनेछ तपाईँहरूले। ए तल घामले म्या पोलेर पोलेर है गिद्दी भएर चाहिँ यहाँ आयो, यी धुम्मिरहेको छ। यस्तो हुन्छ क्या ठाउँ चाहिँ। ओभर दामी कुद्छ यार बाइक त, ओभर कुद्छ यार। राजरानी बजार तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। आज चाहिँ ए बजारमा यति साह्रो स्पिड चाहिँ कुदाउनु हुँदैन है केटा हो, भरे केही हुने सम्भावना बढी हुन्छ होइन। बजारमा चाहिँ नकुदाउँ होइन, अलिक बिस्तारै जाउँ। बजार क्षेत्रमा चाहिँ यति 40-45, यो पनि स्पिड हो नि केटा हो, अझै बिस्तारै कुदाउनु। के हो बाटो रिजर्भ गरेर आउँछ नि त यार। अब हामी हिँड्यौँ, अब बजार कट्यो होइन, अब स्पिड हान्नुपर्छ, स्पिडको स्पिड दिनुपर्छ। अब त स्पिड भन्दा पनि आफूले कुदाउनु सक्ने स्पिड मात्रै कुदाउनु पर्छ क्या, त्योभन्दा माथि चाहिँ कुदाउनु हुँदैन है केटा हो। अब मैले के सिकाउनु होइन, म त बाइक भनेको स्पिड भनेको मेरो यही 40, 30, 40, 50 मात्र हो।
अच्छा, ठीक है।
केटा हो, योभन्दा स्पिड ओइ के साह्रो आएको लामो हो।
डिप्रेसन।
त्यस्तो धुलो नउडाउ न, बाटो देखिएन त अब। आम्मामा हो। साउन्ड चाहिँ भव्य दामी आउने क्या मासुको झोल। यस्तोमा चाहिँ यो गिरगिरो छ कि चिप्लिने चान्स बढी हुन्छ क्या, त्यही भएर बिस्तारै कुदाउनु पर्ने हुन्छ होइन, रिस्क लिनु हुँदैन केटा हो। कुदेको हेरौँ न, कुदेको एनएसलाई त अब टपी नै हाल्छु म। रेसै खेलिदिनुपर्छ कि क्या हो, यहीँ हेरिदिन्छु क्या एनएसलाई त म।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
एच यसो त म हानिदिइहाल्छु नि, एमटी पो हो त यार। पावर चाहिँ हो क्या एमटीको, म मान्छु यार। ले साउन्ड एट एट उठ्छ यार, उठ्छ। साइड लाइट बालेर हान्नु पऱ्यो है, साइड लाइट चाहियो नि बाटो क्रस हान्दा।
हान्दैन यार। यसलाई चाहिँ शिखरपुर टुक्रे भन्छ होइन। यहाँदेखि उता डाँडा बजार देखिरहेछ है। दामी शीतल छ यो ठाउँ चाहिँ है। आमामामा, कुदै त यार। लभली साउन्ड। लभली साउन्ड आइरहेको छ। माछिने गाडी आयो लामो।
डिप्रेसन।
गाडी साडी खल्ली बल्ली। बाख्राले पो डिस्टर्ब हान्नु पनि छैन यार। आमामा, कस्तो मजा आउने क्या केटा अब स्पिड कुदाउनु है। साउन्ड पनि फेरि सुपर बाइकको जस्तो आइदिन्छ हौ। टाइपको क्या। ए लभली, लभली, मजा आयो यार। कस्तो मजा आयो त्यो यार आज त। रेस नै खेलेको जस्तो के, क्या मजा आयो यार। वाह, हामी चाहिँ फाइनली डाँडा बजार आइपुगिसक्यौँ होइन। कति मिनटमा आइपुग्यौँ त्यो थाहै भएन यार, धेरै भइसक्यो। कता कता कुदाएको त्यो मान्छेले बाइक, हेर न, कुदै त। कुदै त। अब चाहिँ हामी डाँडा बजार है केटा हो, सर डाँडा बजार आइपुगिसक्यौँ भनौँ न, आइपुग्ने आँट्यो। आज त बजार छैन क्या, बजार छ नि। यहाँ हेर्नु न, खुकुरीहरू ल्याएर चट्टसँगले, तर यति नै है बजार भनेको। ओ, मेरो अगाडि त यमराज, यमराज छ त यार, धुलो धुलोबाट यार। यमराज, यमराज चाहिँ बाटो छोडिदिनुहोस् होला। कि रेस खेल्ने भने आउनुहोस्, कि रेस खेल्ने भने आउनुहोस्।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलु खुलु।
रेस खेल्ने हो यमराजजी। ऊ अगाडि अगाडि दुईवटा यमराज छ होइन। यिनीहरूलाई पनि अब हामीले तोपेर हामीले जितेर जानुपर्ने हुन्छ होइन। यिनीहरूलाई चाहिँ हामीले जितेर जानुपर्ने हुन्छ होइन। यमराज, ऊ गाडी आउँदा त धन्नले यार, धन्नले जिता जितै हुन्थ्यो यार फेरि। यमराजजी प्लिज बाटो थोडा। मैं तो मैं नहीं डर के भन्छ हौ, हिन्दी बोल्न नहीं आता है भनौँ न। भने जस्तो। यमराज, अब एउटा यमराज छ पछि अगाडि, अगाडि छ, अनि अर्को छ, अर्को यो के हो यसको नाम? यसले के हो? यसले मलाई के खेल्छस्? आइज मायाखेरि के?
डिप्रेसन।
यसले साँच्ची नै हेपेको हो। मलाई सक्दैन, सक्दैन नि कहाँ।
डिप्रेसन।
सक्छ हौ अब। बाटो देख्दैन, यता यता ल्याइदिन्छ त। साइड चेपेर चाहिँ कति हिँडेको लामो माछिने कस्तो खालको। फाइनली म चाहिँ होइन बोधेबाट लागिसकेँ घरतर्फ। मेरो घर चाहिँ यो पारी हो क्या, पारी केटा हो होइन। लामो अहिले कहिले हेडलाइट बिग्रियो यार मेरो, के
डिप्रेसन।
भयो यो? के भएको? घरि ड्रिम लाइट बल्दैन होइन, घरि हेडलाइट बल्दैन, के भएको यो लामो? ए वेरिङमा फल्ट छ कि क्या हो? यो ड्रिम पनि बलेन भने त लामै हुन्छ त, अनि गिद्दै हुन्छ त केटा हो। हेर त ड्रिम लाइटै बिग्रियो, ड्रिम लाइटै, ए ड्रिम लाइट र हेडलाइटै बिग्रियो क्या।
डिप्रेसन।
हेरौँ, ए गयो होइन, ए छैन, फेरि यहाँ हल्लाउनुपर्छ, आउँछ है। ऊ आयो है केटा। अब हेरौँ, यहाँनिर हल्लेको रहेछ क्या मेरो चाहिँ यो ड्रिम हेडलाइट चाहिँ, यो हल्लिएको रहेछ क्या। घरि हेडलाइट बल्दैन, घरि ड्रिम लाइट बल्दैन, हल्लिएर चाहिँ यस्तो प्रब्लम आएको रहेछ होइन। अब के भन्नु, अब ठिकै छ होइन। भोलि के गरौँ हौ म? बाटो चाहिँ अहिले पानी अलिक नपरेर चाहिँ अलिक राम्रै भइसक्यो यो बाटो होइन। पानी परेको बेलामा यहाँ जति हिलो कहीँ हुँदैन क्या माकुरी। सोलिङ पनि लगाएको छ यहाँ माथि चाहिँ, गिटी हाल्ने बेला भयो क्या केटा हो, गिटी हाल्ने बेला भयो क्या। अब यहाँ चाहिँ झ्याप्पै मर्दैन भने त लामै लडिन्छ होला है। बाइक कन्डिसन बनाउनु सकेको छैन यार, लौडा जस्तो बाटो छ केटा हो। ओइ माछी लेगा ठोक्यो यार, हेट बाटो त केटा हो, के हो के हो नि बाटो त।